नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपालगञ्जबाट सञ्चालन गर्न गइरहेका छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विशेष अन्तर्वार्ता छ। उहाँले धेरै कुरा खुलासा गर्नुभएको छ। उहाँले राज संस्था फर्कन सक्ने सङ्केत गर्नुभएको छ र पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्ने घोषणा पनि गर्नुभएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छु। मौसम चिसिएको छ, देशको राजनीति ह्वात्तै तातेको छ। यतिखेर चुनावी रणनीति योजना कार्यक्रम बनिराखेको छ। दलहरू चुनावी एजेन्डा लिएर जनतामा जान थालिसकेका छन्। नेपाली कम्युनिस्ट पार्टीले आज काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ र प्रचण्डले घोषणा गर्नुभएको छ चुनावको विकल्प छैन, चुनावमा जानै पर्छ र फागुन 21 गतेको निर्वाचन कसैले भन्न पाउँदैन। यो निर्वाचन आजको आवश्यकता हो भन्ने प्रचण्डको भनाइ छ र सुशीला कार्कीलाई आफैले सरकार बनाउनको लागि सहयोग गरेको र उहाँलाई प्रधानमन्त्री बनाउन आफ्नो भूमिका रहेको पनि उहाँले बताउनु भएको छ। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र सरकारको 100 दिनको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। सुशीला कार्कीको नेतृत्व सरकारको 100 दिन, यो सरकारले के के गर्यो, यो सरकारलाई जनताको म्यान्डेट छ। जेनजी जनविद्रोहपछि बनेको सरकारले निर्वाचन गराउनुपर्छ र यो सरकारले निर्वाचन गराएर अब यो देशको राजनीतिमा एउटा निकास दिनै पर्छ। म भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, अब निर्वाचनको विकल्प छैन। तपाईँले आज भन्नुभएको छ मेरो म्यान्डेट भनेको निर्वाचन हो। तपाईँलाई निर्वाचनको लागि जनताले प्रधानमन्त्री बनाएको, जेनजीहरूले प्रधानमन्त्री बनाएको हो र जेनजीहरूको माग सम्बोधन गर्नै पर्छ। जेनजीहरूको भावना र मर्म अनुसार तपाईँ अगाडि बढ्नै पर्छ प्रधानमन्त्रीज्यू। सरकारको 100 दिनको समीक्षा गर्दाखेरि प्रधानमन्त्रीले भन्नुभएको छ सरकारले महत्त्वपूर्ण कामहरू गरेको छ, भ्रष्टाचारीलाई कारवाही गर्ने प्रक्रिया सुरु गरेको छ, सुशासन दिन सरकारले कुनै पनि कसर बाँकी राखेको छैन। तर तपाईँकै क्याबिनेटका मन्त्रीहरू किन आज दल खोलेर राजनीति गरिराखेका छन्? यो त नागरिकको सरकार हो। नागरिकको सरकारमा बस्ने मन्त्रीले दल खोल्न मिल्छ? कुलमान घिसिङले आज दलको प्रचार गर्न थाल्नु भएको छ, त्यतातिर प्रधानमन्त्रीको ध्यान किन गएन? कि त कुलमान घिसिङले राजीनामा दिएर दलको नेतृत्व गरेर अब जनताको बिचमा आउनुपर्छ। मलाई यो अवसर हो। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज घोषणा गर्नुभएको छ। चितवनमा पुगेर उहाँले आज पहिलो पटक 8 महिनापछि उहाँले चाहिँ चितवनवासीसँग आश्वस्त पार्न र निर्वाचनमा जान र निर्वाचनको विकल्प नरहेको र निर्वाचनको लागि यतिखेर आफू जस्तो सुकै कदम चाल्न पनि तयार रहेको उहाँले बताउनु भएको छ। देशमा निर्वाचनको विकल्प छैन र पुराना दलहरूलाई हराउन, शून्यमा पुर्याउन पनि उहाँले आग्रह गर्नुभएको छ। केपी शर्मा ओली र शेरबहादुर देउवा र प्रचण्डमाथि उहाँले कटाक्ष गर्नुभएको छ। पुराना दलका अब दिन गए, उनीहरू इतिहासको एउटा कुनामा मात्रै रहन सक्छन्, उनीहरूको कुनै औचित्य छैन र पुरानो दलले हाम्रो देशमा केही गर्न सक्दैन र जेनजी जनविद्रोहपछि अब पुरानो दल ओह्रालो लागेको पनि उहाँले बताउनु भएको छ। रवि लामिछानेले आज के के भन्नुभयो तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। र आज उहाँले शहीद परिवारसँग पनि भेट्नुभयो र शहीद परिवारसँग भेट्दै उहाँले भन्नुभयो शहीद परिवारको चाहना अनुसार आफूले काम गर्ने र उहाँले शहीद परिवारलाई भेट्दाखेरि आँसु पनि झार्नु भएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। शहीद परिवारका मागहरू के के छन्? अहिलेसम्म शहीद परिवारले न्याय पाएको छैन। मैले बारम्बार प्रधानमन्त्री सुशीला कार्कीलाई भनेको छु, शहीद परिवारको पीडा छ, उनीहरूले अहिलेसम्म न रोजगारी पाए न राज्य संयन्त्रले उनीहरूलाई सहयोग गरेको छ। घाइतेहरूको अवस्था त्यस्तै छ, घाइतेहरू बिचलीमा छन्, घाइतेहरू समस्यामा छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज प्रचण्ड र रविजीको कुरा मिलेको छ, दुवैजनाले चुनावको कुरा गर्नुभएको छ। तर काङ्ग्रेस एमालेका शीर्ष नेताहरू किन चुनावको पक्षमा गएनन्? किन, के कारणले? किन उनीहरू बेमौसमको बाजा बजाइराखेका छन्? संसद पुनर्स्थापना कुरा गरिराखेका छन्। आजको दिनमा त्यो सम्भव छ? संसद पुनर्स्थापना कुरा उनीहरूले किन गरे? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र उनीहरूलाई काङ्ग्रेस र एमालेलाई 138 सांसद पुर्याउन पनि धौधौ छ, गाह्रो छ, सकस छ। काङ्ग्रेसमै कतिपय नेताले हस्ताक्षर गरेनन् र सांसदहरूले भने, निवर्तमान सांसदहरूले अहिलेको अवस्थामा निर्वाचनमा जानुपर्छ, निर्वाचनको विकल्प छैन। शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा निर्वाचनको पक्षमा आइरहँदाखेरि काङ्ग्रेसमा समस्या छ। अब नेताहरूले निर्वाचनको कुरा गरे, शेरबहादुर देउवाले संसद पुनर्स्थापनाको कुरा गर्नुभयो। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा कुरा मिलेको छ, तर संसद पुनर्स्थापना होला त? त्यो सम्भव छ? अहिलेको निकास के संसद पुनर्स्थापना हो? म भन्न चाहन्छु अहिले निर्वाचन हो, निर्वाचनमा जानुपर्छ, जनताको म्यान्डेट लिनुपर्छ, जनताको जनादेश लिनको लागि दलहरू निर्वाचनमा जानै पर्छ, खुट्टा कमाउनु हुँदैन। र प्रधानमन्त्रीले पनि अब निर्वाचनको वातावरण बढाउनुको विकल्प छैन, मन्त्रीहरूले पनि निर्वाचनको लागि कुरा गर्नुपर्छ। आज प्रचण्डले नयाँ दल र नयाँ नेताहरूमाथि इङ्गित गर्दै भन्नुभएको छ, जेनजी आन्दोलनपछि आएका नेताहरूलाई, दलहरूलाई उहाँले अब स्टन्टबाजी नगर्न पनि चेतावनी दिनुभएको छ। उहाँको सङ्केत के? रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङतिर केन्द्रित हो त? स्टन्टबाजी नगर्न उहाँले आज खुलम खुला काठमाडौँबाटै चेतावनी दिनुभएको छ। दलको लागि उहाँले धेरै किसिमको विचारहरू चाहिन्छ। नयाँ दलसँग विचार पनि नभएको र नयाँ दल नेपाली राजनीतिमा टिक्न गाह्रो भएको पनि प्रचण्डले बताउनु भएको छ। आज दिनभरि कहाँ कहाँ के के भयो, हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। देशको राजनीति अब कता जान्छ, साँच्चीकै अब के होला? प्रधानमन्त्रीले 100 दिनको उपलब्धिको बारेमा फेरि बताउनु भएको छ र दलहरू मैदानमा आएका छन्। आज दिनभरि नै राजनीतिक गतिविधि तीव्र रूपमा अगाडि बढेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेमा सङ्कट, ईश्वर पोखरेल समूहले पार्टीभित्रैबाट विद्रोह गर्ने। आज ईश्वर पोखरेलले बैठक बोलाएर आफ्ना पक्षधरको नेतासँग भन्नुभएको छ, अब केपी शर्मा ओली सुध्रिनु भएन, सच्चिनु भएन र केपी शर्मा ओलीसँग पार्टीभित्रै अन्तर सङ्घर्ष गर्ने घोषणा गरेका छन् ईश्वर पोखरेल समूहले। साँच्चीकै केपी शर्मा विरुद्ध अब ईश्वर पोखरेल खुलेर मैदानमा अब के हुन्छ? एमाले के फुट्ला? एमालेको अवस्था के होला? आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। देशको राजनीति कता जाला? काङ्ग्रेसमा पनि सङ्कट छ, समस्या छ, नेतृत्वप्रति यतिखेर कटाक्ष छ, नेतृत्वले न महाधिवेशन गराउन सक्यो, काङ्ग्रेसको महाधिवेशन पनि अन्यलमा छ। निर्वाचन आजको आवश्यकता हो। काङ्ग्रेस अब निर्वाचनमा जानै पर्छ, एमाले निर्वाचनमा जानै पर्छ, त्यसको लागि वातावरण बनाउनै पर्छ, जेनजीहरूको माग सम्बोधन हुनै पर्छ र शहीदहरूको भावना अनुसार यो सरकारले काम गर्नै पर्छ। शहीद परिवारका धेरै एजेन्डाहरू छन्, त्यतातिर सरकारले ध्यान दियोस्। म केही समयको विश्रामपछि आउनेछु।